म आफै सारिक भएर जेनजी आन्दोलनमा आन्दोलन गरिरहँदाको त्यो परिस्थितिलाई सम्झाउँदै, त्यो पनि यही जनताको विरुद्धमा थियो, यही जनताको दमनले गर्दाखेरि आन्दोलन उत्रिएका थियौँ। पुनः यही जनताको निमित्त फेरि के नेपाली जनता हुनुको लागि चाहिँ त्यो रातो लाल पूर्जामा कागज हुनु मात्रै नेपाली जनता हुनु हो? त्यो मात्रै पनि जनता हुनु होइन नि त। नेपाली जनता हुनको लागि त नेपाली नागरिक भइसकेपछि नेपालका हरेक ठाउँमा बसोबास गर्ने सम्पूर्णको अधिकार एउटै होइन त। त्यसकारण पनि म के भन्न चाहन्छु,
मन्तव्यको क्रममा सामाजिक अभियन्ता श्री हेम लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सत्य बोले तितो खबर र यहाँहरू समक्ष हुनेछ। यहाँ भाने चोकैमा हाम्रो यहाँ यो सुकुम्बासीको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो सुकुम्बासी तथा अव्यवस्थित जुन अभियानमा हामी सारिक भएका छौँ, यहाँ अभियानमा जोडिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू साथै पत्रकार मित्रहरूज्यूलाई म मेरो तर्फबाट स्वीकार्नुहोला सेवा र नमस्ते। आज हामी यो भानुचोकमा यसरी उपस्थित भइरहेको छौँ कि यो सरकार हामीले केही महिना अगाडि मात्रै यही भानुचोकमा विभिन्न दमनका निमित्त आन्दोलन उत्रेर त्यो जेनजी आन्दोलन पश्चात पुनः आन्दोलन पश्चात उत्पत्ति भएको यो सरकारलाई म के भन्न चाहन्छु भने आज सबैभन्दा पहिले चुनावका जुन एजेन्डाहरू थिए, चुनावमा एजेन्डा यस्ता थिए कि सबैभन्दा पहिले गरिबलाई, गरिबको जुन दिनदुखीलाई चाहिँ सहायता दिनको निमित्त सुकुम्बासीलाई एउटा भोट ब्याङ्कको निमित्त लाल पूर्जाको आश देखाएर विगतमा पनि राजनीति गरिएका थिए, अहिले पनि राजनीति गरिरहेका छन्। तर ती आन्दोलन आज गरिब जनतालाई मार्न, गरिब जनताको घरमा डोजर चलाउनको निमित्त थिएन जस्तो लाग्छ मलाई। जुन 2046 सालदेखि यताका सम्पूर्ण सम्पत्ति छानबिन गरिकन कारबाहीको माग पनि थियो होला। त्यो मात्रै नभएर विविध रूपमा हाम्रा नेपालमा भएका विभिन्न विसङ्गतिहरूको विरुद्ध थियो होला। त्यसको परिणामस्वरूप वैकल्पिक शक्तिको रूपमा उत्रेका रासपालाई जनताले विश्वास गरेर दुई तिहाई नजिकको मत दिइरहँदा ती त्यतिखेरका केही एजेन्डाहरू मलाई केही याद छन्। हामी सरकारमा पुगेको 100 दिनभित्र जनतालाई आभास गर्ने खालको विकास हामी लिएर आउनेछौँ भन्नुभएको थियो जस्तो लाग्छ। तर 100 दिन त के महिना दिन पुग्ने बित्तिकै जनताको घर घर भत्काएका आभास हामीले महसुस गरेका छौँ। ती एउटा सानो चरालाई त गुडलाई संरक्षण गरिनुपर्छ भने आज सुकुम्बासी चाहिँ के नेपाली जनता होइन? नेपाली जनताभन्दा आज सरकार ठुलो भयो त। त्यो मात्रै नभएर म विभिन्न यो सुकुम्बासीको विषयवस्तुमा धेरै कुरा पनि गर्नुभएको छ हिजोदेखि नै। म केही पनि यो अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु भने म आफै पनि यो भानुचोकमा जेनजी आन्दोलनमा सारिक भएर आन्दोलनमा उपस्थित भएको थिएँ। त्यसकारण म सरकारलाई पुनः के भन्न चाहन्छु भने ठुला बडा जुन हाम्रा धनाढ्य परिवारका उनीहरूको छोराहरूका छोरीको जुन लाइभ स्टार देखेपछि त्यस पश्चातको सामाजिक सञ्जाल बन्द पश्चातको आन्दोलन, जेनजी आन्दोलन सुरु भएको थियो। त्यो जेनजी आन्दोलन पश्चात पुनः नयाँ सरकार गठन भएको हो। यो सरकारलाई के पनि आश गरेका थिए भने नेपाली जनता, सबै जनताले चाहिँ के सुखका दिन फेरिएला नि त हो। त्यो हिसाबले पनि यो नयाँ सरकारलाई केही हाम्रा गरिब दिनदुखीको भोटबाट नै उहाँहरूले जनप्रतिनिधि भएर त्यस पछाडि सरकार बनिनु भएको होला। त्यसकारण पनि म के भन्न चाहन्छु भने आज तपाईँ यही जनताको मतबाट तपाईँले आज बसिरहनु भएको कुर्सी चलाइरहनु भएको छ, तपाईँले आज डोजर चलाउने आदेश दिइरहनु भएको छ। ती आदेश दिनलाई, हुकुम दिनलाई, हुकुमको जुन तपाईँलाई त्यो क्षेत्रमा पुर्याउनको लागि, त्यो ओधामा पुर्याउनको लागि आज यही जनताले मत दिएका थिए। तर आज यही जनताले तपाईँलाई अपमान भयो। यही आज जनता चाहिँ तपाईँको लागि चाहिँ घाँडो भइदिए। ठिक छ, ती खोला नालामा वर्षायाम लाग्न आँटिरहँदाखेरि तपाईँले सुरक्षित ठाउँमा तपाईँले व्यवस्थापन गर्नको लागि लानुभएको हो भने सबैभन्दा पहिले ती जनताहरूलाई सुरक्षित स्थान महसुस हुने ठाउँमा पुर्याउनु पर्थ्यो। आज ती सुरक्षित ठाउँमा महसुस भएका छन् त? मैले सामाजिक सञ्जालमा देखिरहेका थिएँ, त्यो सानो बाबुले एक प्लेट चाउमिन डुङ्कुसमा खाइरहनु भएको, तिनले पानी दुरुरु परिरहेको बेला तिन मुनि बसिरहनुभएका ती आमा बुबाहरूलाई के साँच्ची त्यो उहाँहरूलाई सुरक्षित ठाउँमा महसुस भएर त्यो ठाउँलाई रोज्नु भएको हो त? त्यसकारण पनि त्यो मात्रै नभएर आज हामी नेपालका धेरै भूभागहरूमा सुकुम्बासी लगायत अव्यवस्थित बसोबास गरेर बसिरहेका छौँ। यो सुकुम्बासी के नेपाली जनता हुनुको लागि चाहिँ त्यो रातो लाल पूर्जामा कागज हुनु मात्रै नेपाली जनता हुनु हो? त्यो मात्रै पनि जनता हुनु होइन नि त। नेपाली जनता हुनको लागि त नेपाली नागरिक भइसकेपछि नेपालका हरेक ठाउँमा बसोबास गर्ने सम्पूर्णको अधिकार एउटै होइन त। त्यसकारण पनि म के भन्न चाहन्छु भने यो सरकारलाई सबैभन्दा पहिले यो कदमलाई तपाईँले पछाडि हट्नै पर्छ। किनभने आज तपाईँले त्यो अधामा पुगेर यो आदेश दिने पनि यो जनताले बनाएको हो। भोलि तपाईँ त्यो हिजो भर्खरैको आन्दोलन नबिर्सिनु होला। यो पनि म स्मरण गर्न चाहन्छु यो सरकारलाई। भन्दा म कुनै साहित्यिक त होइन, कुनै केही त होइन, एउटै यो सुकुम्बासी र अव्यवस्थित जुन आन्दोलनको निमित्त एउटा सानो मनको भाव लेखेको छु सरकारप्रति, यो पनि म व्यक्त गर्न चाहेँ। को आँसुले भिजेको माटोमा कुनै पनि महल सुरक्षित रहँदैन। जसले बस्ती जलाएर सहर उज्यालो पार्न खोज्छ उसको आफ्नो अस्तित्व दिने कहिल्यै बन्दैन। सुन्नुहोस् सिंहदरबारका महाराजाहरू, सुन्नुहोस् सिंहदरबारका महाराजाहरू, तिमीले आज डोजर चलायौ एउटा बालबालिकाको कापी किताबमाथि, एउटा वृद्धको सुत्ने चिसो ओछ्यानमाथि र एउटी आमाको बाँच्दै गरेको रित्तो कहानीमाथि। हो, तिम्रो कानुनको पानामा ती अतिक्रमणकारी होलान्। भन त, देश बेच्नेहरूलाई किन रातो कार्पेट ओछ्याइन्छ? अरबौँ लुट्नेहरूलाई किन स्कर्टिङमा हिँडाइन्छ? गरिबको झुपडी मात्र किन तिम्रो बहादुरी देखाइन्छ? गर्जियो डोजर मुटु भत्कियो सपनाको घर, सहर त बन्यो तर मानवता मर्यो, कस्तो यो सरकार? तिम्रो विकासको परिभाषा गरिब अटाउँदैनन् भने, तिम्रो विकासको परिभाषा गरिब अटाउँदैनन् भने, तिम्रो सौन्दर्यको नक्सामा आँसु पछाडि पारिन्छ भने सम्झिराख, यी भत्किएका भित्ताहरू भोलि ज्वाला बनेर उठ्नेछन्। यी उखेलिएका खम्बाहरू तिम्रो सत्ताको जग हल्लाउन आउनेछन्। बस्ती उजाड बनाउन सकौला तर तिनीहरूको अधिकार मार्न सक्दैनौ। न्यायको हत्या गरेर बनाएको सुन्दर सहरभन्दा पसिनाको गन्ध आउने त्यो बस्ती नै महान थियो। गरिबको चुलो निभाएर बालिएको दीप कहिले शुभ हुँदैन। जनता रोएको सहरमा शान्तिको मुस्कान कहिले छरिन पाउँदैन भन्दै म यो मेरो भनाइलाई अन्त्य गर्नभन्दा पूर्ण म के पनि फेरि आह्वान गर्न चाहन्छु भने यसै भानुचोकमा म आफै शारीरिक भएर जेनजी आन्दोलनमा आन्दोलन गरिरहँदाको त्यो परिस्थितिलाई सम्झाउँदै, त्यो पनि यही जनताको विरुद्धमा थियो, यही जनताको दमनले गर्दाखेरि आन्दोलन उत्रिएका थियौँ। पुनः यही जनताको निमित्त फेरि हामीले यो सुरुवाती चेतावनी आन्दोलन मात्रै हो, तपाईँको त्यो कुर्सी रहला नरहला, त्यसकारण पनि तपाईँलाई यो जनता, यो यहाँका नेपाली जनता, यहाँका गरिब जनतालाई पनि तपाईँले जनता मान्नुहुन्छ भने तपाईँको त्यो डोजरलाई अब पछाडि सार्नुभन्दा विकल्प कुनै हुँदैन भन्ने म यहाँलाई अनुरोध गर्दै यहाँका यस हाम्रो नेपाल सरकारलाई अनुरोध गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।